निवृत्त भएको भोलिपल्टबाटै अर्को नियुक्ति खान पाउनुपर्छ भन्दै दौडधुप गर्ने उच्च पदस्थ कर्मचारी सिंहदरबारमा जनधनको क्षति हुँदा पनि कुनै जिम्मेवारी दिएको र लिएको देखिन्न। मुख्य सचिव एकनारायण अर्याल सहितका सचिवहरूले यति ठुलो विध्वंसमा पनि कुनै जिम्मेवारी नलिएका हुन्। सिंहदरबारको प्रशासनिक नेतृत्व लिएर तलब भत्ता सेवा सुविधा लिँदै आएका उनीहरू यति बेलासम्म क्षतिप्रति कुनै जिम्मेवारी भएको देखिन्न। मुलुकमा मौलाएको चरम भ्रष्टाचारको प्रश्न उनीहरूमाथि पनि छ। त्यही राज्य सत्ताको धुरीमा बसेर राज्य स्रोतको उपयोग गर्ने तर यति ठुलो क्षतिप्रति कुनै पनि जिम्मेवारी बोध नगर्ने कर्मचारी संयन्त्रको निकम्मापन र चरम स्वार्थी प्रवृत्ति हो। आखै अघि राष्ट्रिय ऐतिहासिक धरोहर र सम्पत्तिको सुरक्षा गर्न उनीहरूले जिम्मेवारी पुर्याएको पटक्कै देखिएन। ठुलो जनधनको क्षति हुँदा समेत पनि मूक दर्शक भएको भन्दै उनीहरू मातहतकै कर्मचारीले मुख्य सचिव एकनारायण अर्याल र गृह सचिव गोकर्णमणि दुवाडी लगायत सबैलाई बहिष्कार गर्ने अभियान सुरु गरेका छन्। मुख्य सचिव एकनारायण अर्याल, संघीय संसदका महासचिव पदमराज पाण्डे, कानुन सचिव उदयराज सापकोटा लगायत अरू सचिवहरू निजामती विधेयकमा राखिएको कुलिङ पिरियड व्यवस्था हटाउनु पर्ने भन्दै आफ्नो नियमित काम छाडेर संघीय संसदमा लबिङ खुबै गरेका थिए। तर सिंहदरबार जल्दा त्यसको रोकथामका लागि उनीहरू कसैले पनि प्रयास नगरेको भन्दै कर्मचारीहरूले नेतृत्वको आलोचना गरेका हुन्। जबकि आग लागेको भोलिपल्ट सिंहदरबारमा आगोको मुस्लो थियो। दमकल झिकाउने, आगो निभाएर बसेका कागजात जोगाउने लगायतका काम हुन सकेनन्। सर्वोच्च अदालतमा मुख्य रजिस्ट्रार आफै फिल्डमा खटेर खरानी उठाउँदा मुख्य सचिव भने गुपसुप बसिरहे। तर मुख्य सचिव एकनारायण अर्याललाई जेनजीसँग सहकार्य गरेर काम गर्न हतार भइसक्यो। कुलिङ पिरियडमा दौडधुप गरेका अर्यालले जेनजीसँग काम गर्ने हतारो भएको बताउँछन्।
अब हामी के चाहन्छौँ भने छिटोभन्दा छिटो जुन युवा पुस्ताले चाहिँ जुन मागहरू उठाइराख्नु भएको छ त्यो माग सम्बोधन हुने गरी चाहिँ सरकार बनोस् र त्यो सरकारसँग चाहिँ काम गर्नको लागि ब्युरोक्रेसी तयार छ। र उहाँहरू मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भएर आइसकेपछि हामी कहाँ कहाँ व्यवस्थापन गरेर कसरी चाहिँ मन्त्रालयबाट प्रवाह हुने सेवालाई, कामलाई निरन्तरता दिने भन्ने सन्दर्भमा चाहिँ आज हाम्रो सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूसँग सबै सचिवहरू आउनुभएको छ। हामी बसेर चाहिँ छलफल पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र पहिला चाहिँ कति ड्यामेज भएको छ यसको एसेस गर्नुपऱ्यो र त्यस बमोजिम चाहिँ नि भौतिक क्षति, सवारी साधनको क्षतिका विषयहरूको आकलन गरिसकेपछि त्यसपछि क्रमशः यसलाई अहिले ड्यामेज नभएको ठाउँलाई एलोकेट गरेर सेवा प्रवाहलाई सुचारू गर्ने भन्ने हाम्रो सल्लाह भइसकेको छ। त्यही बमोजिम चाहिँ हामी काम अगाडि बढाउँछौँ।
जुन घरलाई ओत दिएको छ उही घरमाथि चोट लागेपछि मान्छेले त्यसको संरक्षणमा ध्यान दिन्छ। आपतकालीन अवस्थामा सम्बद्धहरूलाई जुटाएर कमभन्दा कम क्षति गर्नतिर लाग्ने गर्छ। तर मुख्य सचिव एकनारायण अर्याल सहितका सचिवहरू सिंहदरबार दन्दनी जलेर खाक भइसक्दा पनि कुनै दुःखको अनुभूति गर्न सकेनन्। आगलागीबाट बसेका कागजात र सरकारी सम्पत्तिको रक्षा गर्न सकेनन्। उनीहरूको यस्तो प्रवृत्तिले के देखाउँछ भने उनीहरू राज्यको सम्पत्ति डढ्दा पनि उत्सव मनाइरहेका छन्। कुलिङ पिरियडको नाममा दौडधुप गर्ने उनीहरू आफ्नै अड्डा खाक पर्दा पनि कुनै जिम्मेवारी देखाउन सकेनन्, जुन चरम गैर जिम्मेवारीपूर्ण पराकाष्ठा हो।